अहिले चाहिँ भने हामी यहाँ क्याफे 77 है, क्याफे मा आएको छौँ।
क्याफे 77।
यो चाहिँ बिर्तामोडमा, भद्रपुर, पुरानो भद्रपुर रोडमा। अनि यहाँ हुनुहुन्छ राधिका सानीमा।
बिर्तामोड घुम्न आएको।
हामी चाहिँ एकछिन कफी खान निस्केको। यहाँ सावित्री आन्टी हुनुहुन्छ।
हेलो एभ्रिबडी।
अनि कस्तो राम्रो क्याफे पनि है।
हो, क्याफे कस्तो के एम्बियन्स नै कस्तो राम्रो खालको रहेछ यहाँनिर होइन। अनि नाइस म्युजिक के, एकदमै म्युजिक पनि राम्रो रहेछ। त्यही भएर हामीलाई साह्रै मन पर्यो। त्यही माथि सङ्गीतासँग टाइम बिताउनु मन लागिरहेको थियो अलिकति। अनि ल कफी टाइम जाउँ भनेर अनि हामी यता आएको। कफी चाहिँ आउँदैछ।
आउँदैछ, यहाँनिर हुँदैछ कफी।
कस्तो राम्रो एम्बियन्स
हो त, कस्तो राम्रो। हजुर। अनि यता भद्रपुर रोडमा आउनु भएको छ नयाँ ठाउँबाट होइन। अनि कता जाउँ कता जानु, अलिकति क्याफेहरू त धेरै हुन्छ तर कहाँनिर जाने भन्ने आइडिया हुँदैन नि त। त्यस्तो भयो भने यहाँनिर आउन सक्नुहुन्छ हजुरहरू पनि, एकदमै राम्रो
एकदम मजाको छ।
सानीभाइहरूसँग यत्रो दिन भइसक्यो है, तर हामी टाइमै मजाले बिताउनै पाएको थिएन नि।
हो। हो।
बिहाको चटरोले।
बिहाको चटरोले। ल कफी पनि हाम्रो चाहिँ हट लेमन हो, जिन्जर लेमन अनि राधेसानमा र मेरो चाहिँ दुइटा चाहिँ।
मेरो चाहिँ black coffee no sugar.
Black coffee no sugar.
मेरो चाहिँ ब्ल्याक कफी नो सुगर। अब यस्तो स्मेल गर्छु कि म, कस्तो मजा आयो स्मेल गर्दा। अब खानु झन् मजा आउँछ होला। चेस।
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 अनि त हाम्रो तलै छ।
यहाँ छ नि।
ल अब हामी चाहिँ
आफ्नो आफ्टरनुन टी सुरु गर्दैछौँ। हाम्रो आफ्टरनुन टी चाहिँ एउटा कफी, दुईवटा हनी हट लेमन।
अलिकति ह्याङओभर भइरहेछ भने नि है, बिहाले गर्दा, कामले गर्दा क्या।
फेरि ह्याङओभर अर्कै सोचेर।
अर्कै सोच्नु होला, खाना पकाएर क्या बेसी मसलाको बास्नाले।
बाबा, तिम्रो त कति पकाएको जहाँ गए पनि रेडी।
होइन, अनि यस्तो हुन्छ नि त, गरिरहनु भएको हुन्छ कि यति बेरै सघाउनु पर्ने अप्ठ्यारो हुन्छ नि त।
हो नि, ठ्याक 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 लिइदिनु। रातको 2 बजे मात्रै सुत्यो अरे होइन। बिहा साह्रै लागेको छ है हामीलाई नि, तिमीलाई झन् विशेष लागेको छ।
एकदमै।
जहाँ गए पनि कुकिङ कति मजाले है।
दामी।
याम।
यमी।
मजा।
फ्रेस बनाइदियो है।
बनाउँछ हो।
कस्तो मजा लागिरहेछ नि हौ कता सानीभाइहरूलाई भेटेर। म त अस्ति तपाईँहरू दुईजना नाच्दाखेरि नि म त नि मैले भने नि तपाईँलाई म अचानक कति आँसु आयो कि मलाई
रोयो।
हो है।
यहाँ बेलुका एउटै गीत नाच्नु भएन, कुन गीतमा पो?
हो, त्यही हो, मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर।
पनि अनि उसमा
त्योभन्दा अगाडि हो, त्यसमा त्यो गीतमा अब आँसु चाहिँ यो आँखाको बाहिर झर्न आँटिसक्यो।
चुरा के दिल
मैले पुरा कन्ट्रोल, अब आँसु झार्यो भने अब शुभ कार्यमा फेरि किन रोको भन्ने हुन्छ। पुरा एक खालको त्यो आफ्नोपन, एउटा आफन्तको माया हुन्छ नि, अब कस्तो भएको क्या भित्रबाट सहन नसकेर अनि त्यहाँबाट भित्र उयो किचनमा गइकन आँसुहरू एकछिन भित्रै दबाएर अनि बाहिर आएको।
मैले चाहिँ आँसु पुछेको नि है।
म त आँसु आइहाल्छ यी साँच्ची।
हो रहेछ।
ए, म फिल्म लाइनको मान्छे हो नि त भन्नु नि है।
कलाकार हो नि त, कलाकार।
गाउँतिरको फिल्म क्या।
तिम्रो नेक्स्ट सङ रेकर्डिङको बारेमा कुरा गरौँ नि त, कहिले?
मेरो नेक्स्ट सङ चाहिँ मेरो साथी शङ्कर इस्माइल थापाले मलाई गिफ्ट गरेको न्यु इयरको। Thank you so much Shankar है, तिमीले भिडियो हेऱ्यौ भने। अनि त्यसको रेकर्डिङको लागि म काठमाडौँ छिट्टै नै आउँदैछु सबैजना साथीभाइहरूलाई भेट्नलाई। अनि सानीभाइहरूसँग त भेट भइहाल्छ, घरको मान्छे होइन। अनि राम्रो छ गीत भन्नु नि है आफैले। तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ।
ए, पहिलाकै स्टुडियोमा गर्ने हो?
होइन, यतै तिनीहरूले गर्ने छ कि अनामनगरपट्टि, त्यतापट्टि नै साथीहरूले गर्ने।
तुम्हें अपना बनाने की कसम खाई है, खाई है, तुम्हें अपना बनाने की कसम खाई है।
आम्मा, कस्तो दामी। एकछिन एकछिन गीतहरू यस्तो आइबस्छ है।
हो।
सावित्री सानिमाकोबाट दामी दामी।
ठिक छ, ठिक छ।
मजा आयो कफी खाएर मलाई, तिमीहरूलाई नि, हटलाई पनि खाएर मजा आयो होला है।
दामी, एकदम स्वर्गीय आनन्द भयो
है। स्वर्गीय आनन्द।
तर एउटा आज चाहिँ अलिकति हाम्रो स्याड न्युज पनि छ है। हाम्रो सुनिल थापा, भनिदिनु त उहाँको बारेमा।
ए, दिदीले राम्रोसँग भन्नुहुन्छ सुनिल दाईको बारेमा। उहाँले फिल्म पनि खेल्नु भएको थियो।
आज अचानक त्यो न्युज मिडियाहरू खोलेको, एक्कासी सुनिल दाईको चाहिँ डेथ भएको न्युजहरू देख्दाखेरि असाध्यै धेरै दुःख लाग्यो। अनएक्सपेक्टेड। अब अस्तिसम्म नै नर्मल कति सोसियल मिडियामा एक्टिभ भएको देखिरहेको थिएँ।
हजुर।
र दाइसँग चाहिँ मैले राको फिल्ममा काम गर्ने मौका पाएको थिएँ र त्यही बेलादेखि दाइ चाहिँ एउटा यस्तो ग्रेट पर्सनालिटी मैले फिल गरेको थिएँ र नेपाली सिने जगतका कला क्षेत्रका चाहिँ एउटा खम्बा, शिखर खम्बा नै ढलेको जस्तो फिल भइरहेछ।
राको। शिखर
एकदम अनएक्सपेक्टेड। अब लाइफ भनेकै यस्तै रहेछ। दाइको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् दाइको।
कस्तो नराम्रो खल्लो।
एकैचोटि भावपूर्ण श्रद्धाञ्जली।
भावपूर्ण
भावपूर्ण श्रद्धाञ्जली दाइप्रति।
दाइप्रति है। सबैजनालाई दुःख लागेको छ। के गर्नु है, हामी सबैजना ढिलो छिटो त जानै पर्छ। तर उमेर नपुगी जाँदा एउटा खल्लोपन त हुन्छै हुन्छ है।
दाइको परिवार, रजनी पनि हाम्रो साथी।
साथी हो।
हजुर।
र बाबु, अनि बुहारी, नातिनीहरू सबैलाई यो दुःखद घडीमा चाहिँ सहन सक्ने शक्ति प्रदान गरून् भगवानले।
भगवानले।
हजुर।
यही कामना गर्दछु। हार्दिक श्रद्धाञ्जली।
श्रद्धाञ्जली सुनिल थापा दाइलाई।
हार्दिक श्रद्धाञ्जली।
हुन्छ। Thank you so much.
Thank you so much.
फेरि हामी छिट्टै अर्को भिडियो लिएर आइहाल्छौँ है। आइहाल्छ यस्तोहरू चाहिँ क्या, आइबस्छ हाम्रो चाहिँ आइबस्छ यस्तो।
च्याउ उम्रेको जस्तै उम्रिन्छ क्या।
Thank you so much.
Thank you.